ठिक छ, आज जर्नी स्टार्ट गरेँ। अहिले भर्खरै चाहिँ बडडाँडा झरेँ। कति बजे टाइम पनि हेरेको थिएन यार। 6 बजे छ। अब बाटो लाग्दैछ सिधै, कहाँ पुगिन्छ थाहा छैन, तर टार्गेट चाहिँ 4 बजीसम्मको, कहाँ कहाँ पुगिन्छ। बडडाँडाको भ्यूहरू, कुकुरहरू पछि लागेका छन्, साथीहरू दोस्तहरू, दुईवटा त साथी बनाइसक्यो। जाडो छ तर गर्मी भइरहेको छ यार, उकालो चढेको धुवा धुवा निस्किरहेको छ। अब चाहिँ एकछिन पर जान्छु। कुकुरहरू पछि लागेको छैन, एकदम फ्रेन्डली कुकुर छन्, तर चाहिँ अलिकति त्यति साह्रो फ्रेन्डली भइरहेको छैन। बिस्कुट सुटी ल्याउनु पर्ने चाहिँ बिस्कुट ल्याएको छैन। कुकुर चाहिँ अगाडि गइसके, अगाडि एउटा टोली आएको तिनीहरूसँग गइसक्यो। म चाहिँ सोलो सोलो हिँडिरहेको छु। क्या ट्राभलर बनेको रे, यति पनि हिँड्न सकिनँ मान्छे त यार। हेरौँ यहाँ हंसपुरको टाढा छ यार। अघि 5वटा कुकुर पछि लागेको थिएँ, अहिले 4वटा साथी भएकी छन्। उकालो चढ्दैछु, तेल निस्किन्छ यार। कैसा भ्लगर बनेको र तँ। यो गोबरको क्यामेरा पनि राम्रो, यताबाट राम्रो आउँछ। 20 मिनट भयो हिँडेको, हावा निस्किसक्यो। ठिक छ, ठिक छ, गर्नुपर्छ। अब यो हंसपुरको बाटो लागेको चाहिँ सिधै जानुपर्छ भन्नु भएको थियो, सिधै मेन बाटो यही नै हो अरे। हेरौँ कति टाइम लाग्छ। पानी ल्याएको छैन र पानी बोतल किन्नु पऱ्यो, किन्ने त त्यसरी रिफिल गर्ने। टमीहरू अगाडि हिँडेछन् साथीहरू। तर जस राम्रो बाटो बनाएको छ, यतासम्म चाहिँ पिच छ, यतातिर चाहिँ कङ्क्रिट छ। एउटा पसल पाइयो भने चाहिँ बिस्कुट दिएर ल भाइ लाग आफ्नो बाटोतिर भन्नुहुन्थ्यो। पसल चाहिँ अझै भेटेको छैन। आइसकेँ, 1-1.5 किलोमिटर हिँडिसक्यो औँला। शीतल भएर गर्मी पसिना आइरहेछ। 7 15 हिँडिरहेको छु अझै। हेरौँ कहाँसम्म पुगिन्छ। I have plans that I don't have plans. Plans छैन के भन्ने, यतिकै हिँड्ने हो। 4 बज्यो भने चाहिँ बास खोज्ने हो। खानाको त भइहाल्छ, खानाको टेन्सन छैन। बस्न पनि टेन्ट छ, तर टेन्टमा अझै बानी छैन, असम बसेको छैन। हेरौँ एक दुई दिनमा अब टेन्टको पनि बानी बसाल्नु पर्ने भयो। कस्तो राम्रो मौसम छ हेरौँ न। ट्रेकिङ हालेर पैसा खर्च गर्नुभन्दा यतिकै आउँदा हुँदैन। गोप्रोको राम्रो क्वालिटी आएन यार। गोप्रोमा भिडियो बनाउँला भनेको चाहिँ खास चाहिँ मेमोरीहरू बनाउनु चाहिँ ठिकै छ, तर आइफोनै ठिक यार। एउटा बिस्कुट खोलेर खुवाएँ, अनि फोहोर फाल्ने ठाउँ थिएन, चाहिँ त्यहाँ यहाँ राखेको डब्बु त्यो भित्र हालिदिएको छु। 10,000 स्टेप पुरा भयो। पानी ल्याउनु भुलेको थियो, एउटा पानी पनि किन्यो। एउटा बिस्कुट र पानी 50 रुपियाँ होइन, यहाँ सस्तो छ क्या यार। सहरतिर महँगो भन्छ नि, यहाँ हेरौँ न, म सहरबाट ल्याएर चाहिँ यहाँ गाउँमा बेच्ने हो न होइन, गाउँमा सस्तो हुन्छ। सहरतिर अब भाडा महँगो भन्ने होला, अब के भन्ने यार, भाडा महँगो हो कि मनपापी हो कि। पानी र एउटा बिस्कुट पार्लेजीलाई त्यहाँ ल्याएको भए कम्तीमा नि पानीको 50 लिन्थ्यो होला। कुकुरहरूलाई जाऊ भनेको मान्दैनन्, पछि लगाइरहन्। अब एकछिन रेस्ट गर्छु। 10,000 स्टेप पुरा भयो, अलि अर्को फेरि रेस्ट 10,000 स्टेपमा। अनि अचम्म यहाँ पसलहरू केही भेटेको छैन, पसल नास्ता पसल छैन, पसलहरू चाहिँ छ। भोक लागिरहेको छैन, चनाले पावर दिइरहेको छ। त खानै त्यही हो, चना अन्डा चाउचाउ चाहिँ सकेसम्म कम गर्नुपर्छ। गोप्रो मैले अब बन्द गरेँ, गोप्रोमा क्वालिटी पनि राम्रो नआउने। आधा घन्टाको रेस्टपछि फेरि हाम्रो यात्रा सुरु भयो। डगीहरू छोडेको छैनन्, बिस्कुट खाएँ तर अहिलेसम्म छोडेको छैनन्। यिनीहरू मैले सोधेको चाहिँ यो बाटो हिँड्छन् रे खतरा है, लगभग 10, 15, 20 किलोमिटर हिँड्छन् रे। डनी रहेछन् यो एरियाको। 5जना आएको थिएँ, अहिले 3जना बाँकी छन्, 3जना कडै छन्, पछि पछि लागिरहेछन्। अब ल मजाको घाम लाग्यो यार, गर्मी त अघि भइरहेको थियो, ज्याकेट खोलेर चाहिँ योमा हालेँ। अब हिँडौँ अझै 10,000 स्टेप्स, अनि फेरि रेस्ट हान्नुपर्छ। दिनमा 50,000 हिँड्यो भने त ओहो एक महिनामा बडी ठिक हुन्थ्यो, सबै रोग ठिक हुन्थ्यो। 8:30 बज्यो, 20,000 स्टेप पुरा भयो।
गाउँमा चाहिँ यो फटाहरू निस्केको चाहिँ धेरै प्रब्लम रहेछ, जता पनि सोधिरहनु भएको छ कहाँ जाने हो के गर्ने भने प्लानिङ चाहिँ गराएर जानुपर्ने रहेछ। आजको मेरो चाहिँ प्लानिङ छ यो झिमरुक माडी मिसिन ठाउँ भने त्यहाँ जाने प्लान छ। भनेपछि त्यो आफूलाई नगराए पनि तर यो यहाँ फेरि यस्तो ट्रेकिङ सेकिङ त त्यस्तो सिस्टम छैन नि त। यहाँ घुम्न आयो भने चाहिँ कसैले पत्तो छैन कि घुम्न आयो भनेर, कि घरै होला भन्छन्। अब त्यही भएर चाहिँ केही न केही बनाएर हिँड्नु पर्दो रहेछ प्लान चाहिँ। आजको प्लान चाहिँ ऐरावती गइन्छ। ऐरावती त्यो झिमरुक माडी मिसिन ठाउँ, राप्तु भन्ने ठाउँ प्लान त्यो छ गर। अहिले त हङ्सपुर गाविसमा छु, हेरौँ कति टाइम लाग्छ। नेट पनि त्यसो राम्रो चलेको छैन। कुकुरहरू भाइ अझै पछि लागेको छन्, दुईवटा छन् क्या अहिले, अघि तिनवटा थियो अहिले दुईवटा बाँकी रहेछन्। यिनीहरू चाहिँ तिनटै रहेछन्, एउटा अगाडि कालो अगाडि छ, अगाडि छ कालो। भनेपछि ठिक छ, ठिक छ। डे 1 आज चाहिँ बस्न खोज्न अलिक गाह्रो छ यार। हङ्सपुरतिर बस्यो भने चाहिँ त्यहाँ पासपोर्टै निकाल्नु पर्छ जस्तो छ। पासपोर्ट झन् बोकेर आएको छु, नाम चल्छ, नाम बेचेर खानुपर्छ आज। किन भागेको कैदीहरूको यता पनि बिकी बिकी रहेछ। यहाँ चाहिँ मैले सुनेको थिएँ, अनि एउटा सोध्नु भएको थियो कि यहाँ कहाँ जाने हो के गर्ने हो। म त कैदी जस्तो देखिन्छ होला अलिअलि होइन, तर होइन, मैले ट्रेकिङ हिँडेको भने कहाँ जाने भन्दैन हङ्सपुरसम्म अनि यो पुल पारीसम्म ऐरावतीतिर भनेको। अनि त्यसपछि खानसाना खानुहुन्छ होइन, बेला भएन, भर्खर 8 बज्दैछ यार, ब्रसै गरेको छैन। अब ब्रस डर त रहेछ त्यसो अलिअलि यार, यता पनि त्यो आन्दोलनको बेला धेरै भाग्यो नि त, अनि यता गाउँघरतिर पनि छिरिया रहेछन् भन्ने चाहिँ त्यस थाहा भयो। एडभाइस दिइरहनु भएको थियो कि खोल्सा खोल्सामा नबस्नु, अलिकति एक्लै नहिँड्नु भनेर। हुन त म डगी लिएर हिँडिरहेको छु, अहिले त ग्याङ लिएर हिँडेको छु, अहिले छोडेको छैनन्, 8 बजिसक्यो, 6 बजीबाट हिँडेको, पछि लगाइरहन्। यता पनि ठाउँ ठाउँमा चाहिँ हल्का हल्का पहिरो गएर चाहिँ मेन्टेनेन्सको काम हुँदै थियो। अनि सोधेको चाहिँ ऐरावती कति टाइम लाग्छ भनेको लगभग 2 घन्टा लाग्छ, मेरो हिँडाइहाल्छ 3 घन्टा लाग्छ भनेपछि आज ऐरावती गइन्छ। हाम्रो ऐरावती गएर चाहिँ झोलुङ्गे पुल देखिन्छ, अझै त्यहाँ पनि पुल पनि बनेको छ अरे। यहाँ पनि हल्का हल्का पहिरो गएको छ, मान्छेले यहाँ काम गर्ने मान्छे छन्, निकालिरहनु भएको थियो, देखिरहेको थिएँ। चिनेकै मान्छे पर्नु रहेछ उता दाङ साइडको। अहिले यार चिन्छन् नगरौँ भने चाहिँ ठिक छ। टमीहरू त यिनी चाहिँ यो वफादार रहेछन्, जो मान्छे आए पनि उनीहरूलाई चाहिँ लिएर जाँदो रहेछन् है, सङ्ग दिँदो रहेछन्, खतरा टमीहरू रहेछन्। ब्रस गरे छैन, धारो आयो भने ब्रस गर्नुपर्ने, मुखसुख धुनुपर्ने, चुइगम त चबाइरहेको छु तर ब्रस नगरेको धेरै भयो यार। खानाको चाहिँ त्यति साह्रो भोक लागेको छैन, बिहानको चना अन्डाले चाहिँ हेल्प गरिरहेछ। क्यामेरा बोकेर हिँडेपछि भाग्य पनि चाहिँ भयो है। हामी अपडेट त्यति गर्छौँ। टाइम भयो अहिले 8:52, हामी हिँडिरहन्छौँ, हामी अझै 1 घन्टा हिँड्छौँ। पिसाब लागिरहेछ, यसो ठाउँ हेरेर पिसाब गर्नु पऱ्यो। टमीहरू आइरहेछन् पछि पछि, यिनीहरू चाहिँ छोड्छन्, टाढासम्म छोड्छन्। 10 बज्यो, ब्रस गरेँ, 15 मिनट चाहिँ घाममा बसेँ। घाम त्यो चाहिँ त्यो पोल्ने घाम चाहिँ छैन, जस्तो घाममै बसिरहेको छु। एक बोतल पानी मगाएको थिएँ, त्यसले ब्रस गरेँ, पिउने पानी हो। कुकुरहरू अहिले छोडेको छैन, यहीँ चाहिँ दुईवटा कुकुर अझै बाँकी छ। ब्रस पनि गऱ्यो, ब्रस चाहिँ प्लास्टिकमा हालेको जस्तो ब्रसको सामानहरू भयो, टङ क्लिनर, ब्रस, त्यही हो। अनि यहाँबाट चाहिँ बस लाग्दो रहेछ त ऐरावतीदेखि चाहिँ बडारसम्म, अनि देखेको थिएँ बाटोमा बस पनि लाग्दो रहेछ। बाटो यस्तो छ कि लगभग अब जानलाई बाँकी छ, कसैले 1.5 घन्टा भन्छ, कसैले 2 घन्टा भन्छ, कसैले 3 घन्टा भन्छ। अब मेरो स्पिडको अनुसारले चाहिँ लगभग लाग्ला ऐरावती पुग्न 2-3 घन्टा लाग्छ मेरो त। नास्ता खाइएको छैन यार, त्यो बिहान चनाले अहिलेसम्म चना हिँडायो, अब केही पसलहरू देख्यो भने चाहिँ भात पायो भने भात खानु पर्ला, अथवा चाउचाउ समथिङ केही नास्ता सास्ता पायो भने चाहिँ हेरौँ। अब त्यो जङ्गलको बाटो जस्तो लागिरहेछ। यसको यार कुकुरहरू पछि नसर्ने भयो यार, पानीमा भिज्दै आउँदै गरेको छ यो, पानीमा भिज्दै, त्यहाँ पानी छ त्यहाँ अगाडि, त्यहाँ पानी छ, त्यहाँ भिज्दै आउँदै आफूलाई कुल गरिरहेछ। दुईवटा बिस्कुट खुवाएको, 2 प्याकेट, 5जनामा फेरि 3जना भएको थियो, 3जनामा फेरि 2जना भएको छैन, एउटा कालोवाला गायब भएछ, कालोवाला चाहिँ छोडेछ। अब हिँड्छौँ, 10 बज्यो। सुरु गरेँ, कुकुरहरू फेरि पछि लाग्यो यार, यिनीहरू दुःख पाउने भयो यार, बडाबाट आएको यिनीहरू धेरै छ यार। ल ल लागौँ यार। 10 बजे कति मिनट भयो? नेटमा के मोबाइलमा टावर पनि देखाइरहेको छैन। 10:14 भएको छ। ओके हेरौँ, 10 11 12 1 1 बजीसम्म पुगिन्छ कि? Let's see, let's see. बिहान 6 बजीदेखि हिँडेको, हल्का हल्का रेस्ट त गरिरहेको छु, अलिकति 10-15 मिनट, 10-15 मिनट। तर आज क्यालोरी चाहिँ टन्नै बर्न भयो होला मेरो यार, कम्तीमा पनि 600-700 क्यालोरी चाहिँ बर्न भइसक्यो होला। डढेरै कति पसिना गइसक्यो। डगिलोहरू आज मलाई सिक्युरिटी दिएरै छोड्ने भयो यिनीहरू। यो त पछि जोइन भएको थियो, यो पहिल्यैदेखि आएको। ओके let's go. अब चाहिँ एकदम कडा जङ्गल आउनु थालेको छ। धान खेती टेरेस स्टाइलमा। यो क्यामेरा हातमा बोकेको चाहिँ काममा हिँडेको छु भनेर चाहिँ देखाउनु लागि, नत्र यहाँ धेरै क्वेसन सोध्छन्, कहाँ जानु लाग्यो, के गर्नु लाग्यो। क्यामेरा देखाएपछि अँ भिडियो बनाउनु हिँडेको रहेछ, टुरिस्ट रहेछ या समथिङ टाइपको सोच्छ भनेर चाहिँ क्यामेरा हातमा बोकेर हिँडिरहेको छु। अन्त झोलामा राखिरहेको थिएँ, यो क्यामेरा हातैमा रहन्छ। अब धेरै एक्सप्लेन गरेँ यार, अघि यो गोप्रो झोलामा थियो, कता जाने हो, के हो, नाम के हो, बला बला बला। यो क्यामेरा भएपछि चाहिँ भाग्य नेपाली भनेर सोच्छन्, त्यसपछि जान पाइन्छ। देखिन्छ कि नै टाटा पनि फल्ला रहेछ। अझै 1 घन्टा लाग्छ भन्ने खबरमा आएको छ। बहिनीहरू आइरहेको थिएँ, अहिले बज्यो 11:10 होइन। मेरो हिँडे त झन् स्लो घटिसक्यो, अहिले त हावा निस्किसक्यो। टाटा हेरिरहेको छु अहिले, टाटा फल्ला रहेछ। डगीहरू अगाडि गइसके। 11:10 भयो, मेरो तेल निस्क्यो। 6 7 8 9 10 11, 6 घन्टा लगभग लगातार हिँडिन्छ। पहिलो हाइक 6 घन्टा, हाइक भनेको ट्रेक भनौँ, 6 घन्टा। ओहो, यसको इफेक्ट भोलि थाहा हुन्छ। 12 बजे यहाँ लगभग आइपुगेको थिएँ। अनि एकछिन चाहिँ नास्ता खान रोकेँ, चाउमिन खायो, भोक लागिरहेको थियो, एकछिन रेस्ट गरेँ। अहिले खुट्टाले त काम गर्न छोडिसक्यो, त्यही पनि अब पुल पार जानु बाँकी छ। पुल यहीँ तल छ यो होइन, यो पुल होला छ, यो पुल हो। यो चाहिँ नयाँ बनेको पुल रहेछ। पुरानो झोलुङ्गे पुल चाहिँ कता छ म हेर्छु, पहिला यहाँ झर्छु तल एकचोटि। यहाँ पनि खुट्टाले काम गर्न छोडिसक्यो। नास्ता खाइयो, 1:30 भयो, 12 बजे लगभग आइपुगेको थिएँ। पछि 1.5 घन्टा रेस्ट गरेछ, गफ गरेँ एकछिन। अब झरौँ यार, झर्न गाह्रो छ यार। अब झरेर हेरौँ कस्तो। यो चाहिँ अहिले नयाँ बनाएको गाडी हिँड्नको लागि बनाएको पुल, झोलङ्गे पुल चाहिँ त्यहाँ छ। नेट के पनि टिपिरहेको छैन, एनटिसीको हल्का हल्का टिपिरहेको छ। अनि एनसेल त टावरै देखाइरहेको छैन। यहाँ झर्ना रहेछ, पुलपारी आइपुगेँ। अनि हाम्रो पहिलाको साथी मुमे भन्नेलाई चाहिँ भेटेँ। ठिक छ, 2 बज्यो, टावर लिन्छु। केटाहरू चाहिँ बाख्रातिर आएर रहेछन्। पुरा राम्रो पछाडि झर्ना छ, टावर लिएर चाहिँ माथि जानु पर्ला। यहीँ बस्छु एकछिन, यहाँ खुट्टा दुखिरहेको छ। ल अब थला परिनु भयो फेरि, आज भोलि पर्सि कति दिन हो स्योर थला परिन्छ। अनि गोप्रो पनि चार्ज सकेको रहेछ, नुहाएर चाहिँ सबै चार्ज गर्छु, यसमा आराम गर्छु यहीँ तल। राम्रो ठाउँ छ यो, बब्बल ठाउँ छ।